नमस्कार भाइ बहिनीहरू, हजुरहरू आरामै हुनुहुन्छ नि? मलाई पनि सन्चै छ। आज म तपाईहरूको बिचमा फेरि आइपुगेको छु। आज म कक्षा 2 को विषय मेरो गणित लिएर चाहिँ भाइ बहिनीहरूको अगाडि छु। आज हामी अब यो गणितमा चाहिँ के सिक्छौँ त भन्दा पाठ 10 मा रहेको गणितका आधारभूत क्रियाहरू, त्यो अन्तर्गत चाहिँ हामी के पो सिक्छौँ त भाइ बहिनीहरू? जोड चाहिँ सिक्छौँ। जोड त भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि सिकिसक्नु भएको छ थोरै थोरैको, भने आज चाहिँ हामी 2 अङ्कले बनेको सङ्ख्याहरूको सिक्छौँ है भाइ बहिनीहरू। ल हेरौँ त, अब हामी जोड सिकौँ। के गर्ने त भाइ बहिनीहरू? जोड सिकौँ, जोडको चिन्ह। अब आज हामी के सिक्दैछौँ रे भाइ बहिनीहरू? जोड सिकौँ है त। ल, जोडको चिन्ह भाइ बहिनीहरूलाई थाहा पनि छ नि है, जोडको चिन्ह कस्तो हुन्छ भनेर। ल हेर्नुहोस् त, जोडको चिन्ह पनि देखिसक्नुभयो भाइ बहिनीहरूले, देख्नुभयो कि भएन त? भयो। जोड, आज जोड अन्तर्गत चाहिँ हामी 3 अङ्कसम्मले बनेका सङ्ख्याहरू बीच, कति अङ्कसम्मले बनेका सङ्ख्याहरू बीच? 3 अङ्कसम्मले बनेका सङ्ख्याहरू बीचको हात लागि नआउने जोड क्रिया गर्न सिक्नेछौँ। के गर्न सिक्नेछौँ त? 3 अङ्कसम्मले बनेका सङ्ख्याहरू बीचको चाहिँ हात लागि नआउने जोड क्रिया गर्न, र यसमा चाहिँ हामी स्थानमान तालिकाको प्रयोग गरेर पनि सिक्नेछौँ अनि स्थानमान तालिकाको प्रयोग नगरेर पनि सिक्नेछौँ है त भाइ बहिनीहरू। कति अङ्कसम्मको जोडको त? 3 अङ्कसम्मले बनेका सङ्ख्याहरू बीचको। बुझिरहनु भएको छ नि भाइ बहिनीहरूले, सुनिरहनु भएको छ है। अब जोड गर्दा के के गर्नुपर्छ भन्ने हेरौँ है त, बुझौँ है त भाइ बहिनीहरू। अनि यही अनुसार अहिले हामी उदाहरणहरू गरेर सिक्नेछौँ। जोड गर्दा जहिले पनि कताबाट गर्नुपर्छ त? दाहिनेतिरबाट एकको स्थानबाट सुरु गर्ने। दाहिनेतिर भन्ने बित्तिकै एकको स्थान हुन्छ। भाइ बहिनीहरूले स्थानमान तालिकाको प्रयोग गरेर सङ्ख्याहरू राख्न त जानिसक्नु भएको छ, त्यसैले दाहिनेतिर एकको स्थान हुन्छ भन्ने भाइ बहिनीहरूलाई थाहा नै छ। दाहिनेतिरबाट सुरु गर्ने, एकको स्थानको अङ्क, एकको स्थानको अङ्क र त्यसमा कुन स्थानको अङ्क त? एकै स्थानको अङ्क चाहिँ जोड्ने पहिला, एकको स्थानको अङ्क अनि एकै स्थानको अङ्क, त्यसपछि हामी 10 स्थानको अङ्क र 10 स्थानको अङ्क नै जोड्छौँ। त्यसै गरेर त्यस्तै तरिकाले 100को स्थानमा रहेका अङ्कहरू क्रमशः हामी जोड्दै जान्छौँ। दाहिनेतिरबाट एकबाट सुरु गर्ने, एकको स्थानको र एक स्थानको जोड्ने, 10 स्थानको र 10 स्थानको, त्यस्तै गरी 100को स्थानमा रहेकाहरू अङ्कहरू जोड्दै गर्नुपर्छ। ल पढौँ हामी, गनौँ अनि र जोड सिकौँ है त भाइ बहिनीहरू। पढौँ, गनौँ र जोड सिकौँ। ल जोड छ कि छैन भाइ बहिनीहरू? अब हामी यहाँ गरेर सिकौँ है त। जोड गर भनेर त्यहाँ जस्तै हामी यहाँ गरेर सिकौँ है त। ल हेर्नुहोस् है भाइ बहिनीहरू, जोड गर, जोड गर भनेर यसो यसो भन्दा त भाइ बहिनीहरूले सुन्नु मात्र हुन्छ। अब हामी गरेर सिक्ने। ल यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ कति छ? 2। यता कति छ? एकको स्थानमा कति छ? 4 छ। 10को स्थानमा कति छ? 2 छ। अब हामीलाई यसलाई चाहिँ स्थानमानमा पनि लेखौँ है। यहीँ लेखौँ है त। अब हामी यहाँ 10 1, 10, एकको स्थानमा कति छ यहाँ? 4, 10को स्थानमा 2, त्यस्तै गरी एकको स्थानमा 1 नै छ, 10को स्थानमा 3 छ। यसरी पनि यहाँ लेखौँ है। अब हेर्नुहोस् है, सुरुमा हामीले अघि नै पढिसकेका भनिसकेका छौँ, सुरुमा के गर्नु पर्यो? ल हेर्नुहोस् है, यता सुरुमा एक एक स्थानका सङ्ख्याहरू जोडौँ। कति स्थानका सङ्ख्याहरू जोडौँ त हामीले सुरुमा?
एक एक स्थानका सङ्ख्याहरू जोडौँ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, यसरी जोडौँ। ल, एकको स्थानमा कतिवटा अङ्क छ हाम्रो? यहाँ देख्नुहुन्छ नि हजुरहरू, म यहाँ टाँसेर देखाउँछु। ल, एकको स्थानमा कति छ? एक। हेर्नुहोस् है हजुरहरू, दुई। कतिवटा छ त भाइ बहिनीहरू? 3, 4। ल हेर्नुहोस्, एकको स्थानमा कतिवटा छ त? 1, 2, 3, 4। अब एकको स्थानको तल सुरुमा हामीले के भनेको छौँ त? एकको स्थानको अङ्क र एकको स्थानको अङ्क जोड्ने। अब यहाँ तल एकको स्थानको तल सिधा कति छ त हाम्रो? 1 छ। कतिवटा छ? 1 छ। ल हेर्नुहोस्, अब हेरौँ है, एकको स्थानमा यहाँ 1, 2, 3, 4 छ कि छैन? अनि यसपछि यहाँ तल 1। अब यो सबै जोडौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो जोडौँ। ल कति भयो त? 1, 2, 3, 4, 5। यो एकको स्थानको एकको स्थानको जोड्दा कति भयो? 5। अब हामी यहाँ कति लेखौँ त? 5 लेखौँ है त, जता लेखे पनि 5 लेखौँ। ल अब हेरौँ कुन स्थानको रे अब भाइ बहिनीहरू? दाहिनेतिरबाट फर्स्टमा सुरुमा एकको स्थानको अङ्क र एकको स्थानको अङ्क जोड्ने र त्यसकै सिधा तल हामीले के लेख्यौँ त? 5 लेख्यौँ। अब कुन स्थानको अङ्क जोड्ने त? 10 स्थानको। 10 स्थानमा कति कति छ ल हेरौँ है। 2, 2, कति 10 छ त त्यहाँ? 2 10, 2 10 भनेपछि हामीले के गरौँ त? 10 को टाँस्यौँ। यहाँ कतिवटा छ त भाइ बहिनीहरू? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा छ नि, किन? 10को स्थानमा भएपछि यो कति भयो त? 1 10 भयो। त्यहाँ हाम्रो कति छ त? 2 10 छ। ल हेर्नुहोस्, अब हामीले यहाँ 10 10 कतिवटाको टाँस्यौँ? दुईटा। 1 10 2 10 भयो कि भएन त? 2 10 भयो। अब त्यसको 10को स्थानको सिधा तल हेरौँ त कति छ? 3। कति 10 छ त? 3 10 छ। कति 10 छ भाइ बहिनीहरू? 3 10 छ। अब हेरौँ है, यहाँ कति 10 छ? 1 10, 2 10, 3 10। कतिवटा 10 भयो त? 3 10। अब यो जोडौँ है त भाइ बहिनीहरू। 1 2 3 4 5। 1 10, 2 10, 3 10, 4 10, 5 10। कति 10 भयो त यो जोड्दाखेरि? 5 10 भयो। कति 10 भयो त? 5 10 भयो। ल हेर्नुहोस्, यहाँ स्थानमान तालिकामा पनि गऱ्यौँ हामीले र स्थानमान तालिका नबनाएको ठाउँमा पनि गऱ्यौँ हो। अब त्यहाँ हेर्नुहोस् है भाइ बहिनीहरूले, त्यहाँको चित्रमा पनि हेर्नुहोस्, यहाँ त्यस्तै हामीले बोर्डमा गरेको जस्तै सुरुमा एक एक स्थानका सङ्ख्याहरू जोड्यौँ, त्यसमा 4 1 र 5 1 जोड्दा जम्मा 5 हुन्छ। हामीले पनि यहाँ गऱ्यौँ कि गरेनौँ त भाइ बहिनीहरू? त्यस्तै गरी अब 10को स्थानमा चाहिँ 2 10 र 3 10 जोड्दा 5 10 भयो। भयो कि भएन त? 5 10 हो। यस्तै गरी अरू पनि हामी गर्नेछौँ। भाइ बहिनीहरूले पनि अभ्यास धेरै गर्नुहुनेछ है त भाइ बहिनीहरू। ल अब अर्को पनि एउटा गर्न सिकौँ है त भाइ बहिनीहरू। ल अब अर्को हेरौँ है भाइ बहिनीहरू, अर्को एउटा गरौँ है। ल हेर्नुहोस् त यहाँ। ल अब यसलाई पनि पहिला के गर्नु पर्यो त भाइ बहिनीहरू? एकको स्थानको र एकको स्थानको अङ्क चाहिँ जोड्नु पर्यो। एकको स्थानमा पहिला कतिवटा छ त भाइ बहिनीहरू? ल हेर्नुहोस् त त्यहाँ 4वटा। अब यहीँ टाँसेर हेरौँ है हामी। एउटा, दुई, तिन। एकको स्थानमा कति छ त भाइ बहिनीहरू? 4। हामीले यो एक कतिवटा राख्यौँ? 4वटा। अब एकको स्थानको सिधा तल एकै स्थानको अङ्क जोड्नु पर्यो होइन त? अब यहाँ पनि हाम्रो कति छ त? 4। ल हेर्नुहोस् ल, 1, 2, 3, 4। ल यहाँ हेर्नुहोस् त, एकको स्थानमा 1, 2, 3, 4। यहाँ पनि कति छ त? 1, 2, 3, 4। अब हामी यसलाई जोडौँ है त। 1, 2, 3, 4, 5, 6, 7, 8। कति भयो त भाइ बहिनीहरू? कतिवटा एक रहेछ त त्यहाँ? 8वटा एक। कति एक भयो त यहाँ? 8 1। यो दुईटा गरेर कति भयो त? 8 1 भयो। अब 10को स्थान हेरौँ है त। 10को स्थानमा कतिवटा 10 छ त? 5वटा 10। अब यो 5वटा 10लाई पनि हामी राखौँ है त भाइ बहिनीहरू। 1 10। अघि भाइ बहिनीहरूले गनिसक्नुभयो, यहाँ त 10वटा छ, 10को भनेर। 2 10, 3 10, 4 10, 5 10। कतिवटा 10 भयो त भाइ बहिनीहरू? 1 10, 2 10, 3 10, 4 10, 5 10। अब 10को स्थानको तल यहाँ कति 10को स्थानमा छ त? 3 10। कति 10 छ त? 3 10। ल हेर्नु ल, 1 10, 2 10, 3 10। कति 10 भयो त भाइ बहिनीहरू? 3 10 भयो। अब यो पनि जोडौँ है त, कति 10 भएछ? 1 10, 2 10, 3 10, 4 10, 5 10, 6 10, 7 10, 8 10। 10को स्थानमा कति पुग्यो त? 8 10। कति भयो त? 8 10। ल अब यस्तै गरी भाइ बहिनीहरूले अरू पनि गर्नुपर्छ र सिक्नुपर्छ है त भाइ बहिनीहरू। अब यसलाई राखौँ है। ल अब हेर्नुहोस् है भाइ बहिनीहरू, क्रम विनिमय गुणको अभ्यास जस्तै अब म यहाँ बोर्डमा पहिला देखाउँछु अनि यहाँको पनि हेर्ने है भाइ बहिनीहरू। पहिला हामी यहाँ हेरौँ है, यसअनुसार क्रम विनिमय गुणको अभ्यास, यो पनि भाइ बहिनीहरूले तेर्सो जोड्दा जान्नुपर्छ। यहाँ हेर्नुहोस्, 3 गरौँ अघि हामीले जोडे जस्तै प्लस 5, यो यहाँ हेर्नुहोस् 3 1 र यो 5 1 जोड्नुपर्छ। अब यो भनेको र यहाँ हेर्नुहोस् है, यहाँ अगाडि पछाडि गर्दा पनि सेम हुन्छ। यहाँ 5 5 प्लस 3 हो। यो भनेको पनि के हो त भाइ बहिनीहरू? 3 प्लस 5 र 5 प्लस 3 भनेको के हो त? सेम हो। यहाँ जोडेर पनि हेरौँ है त भाइ बहिनीहरू, हामी यहाँ 3 5 कति हुँदो रहेछ त यहाँ हेर्नुहोस् है, 1 2 3। अब यहाँ 1 2 3 4 5। हेर्नुहोस् है भाइ बहिनीहरू, 1 2 3, यहाँ 1 2 3 4 5। अब यो सबै जोड्दा कति भयो त? 1 2 3 4 5 6 7 8। कति भयो त यहाँ? 8 भयो। यसकै तल लेखौँ है त हामी, 8 भयो। अब यता हेरौँ है त, यसैलाई टाँसेर देखाउँछु है म भाइ बहिनीहरूलाई। यहाँ कति छ त? 1 2 3 4 5। अब यता कति छ? 1 2 3। ल हेर्नुहोस् ल, यता कति छ यहाँ फर्स्टमा? 1 2 3 4 5। यता 1 2 3। जम्मा कति भयो त? 1 2 3 4 5 6 7 8। कति भयो त भाइ बहिनीहरू? 8। हो, यसलाई चाहिँ क्रम विनिमय गुणको अभ्यास भनेर हामीले बुझ्ने गर्छौँ। अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, अब यहाँ त्यस्तै गरी हेरौँ ल। यहाँ कति छ त? 1 1 11। अब भाइ बहिनीहरूलाई यो देखाइरहनु पर्दैन नि, यो 10 1को स्थानमा पनि 1 छ, 10को स्थानमा पनि 1 छ, यहाँ 1को स्थानमा 5 छ, 10को स्थानमा 1 छ। अब यसलाई अघि हामीले सानो गरेको थियो, यस्तै यसलाई हेर्नुहोस्, यहाँ 10को स्थानमा 1को स्थानमा 5 छ, 10को स्थानमा 1, यहाँ 1को स्थानमा यहाँ कति छ? 1 छ, 10को स्थानमा कति छ? 1 छ। यहाँ 1को स्थानमा 5, 10को स्थानमा 1। त्यस्तै गरेर यहाँ पनि त्यस्तै छ। ल भाइ बहिनीहरूले हेर्नुहोस् है, यहाँ कति छ त? 1को स्थानमा 4 छ, 10को स्थानमा 2 छ, 24 भयो, प्लस छ, 1को स्थानमा 3 छ, 10को स्थानमा पनि 3 छ, 33 भयो। अब यसलाई ठ्याक्कै उ गर्दा के उल्टो पार्दा हेर्नुहोस् है, अगाडिको पछाडि लैजाँदा है, अगाडिको पछाडि यहाँ 33 भयो, यहाँ 24 भयो। यसलाई चाहिँ हामी क्रम विनिमय गुणको अभ्यास भनेर भन्छौँ। यो पनि बुझिराख्नुहोस् है भाइ बहिनीहरू। 3 अङ्कसम्मले बनेका चाहिँ हात लागि नआउने जोडहरू। अब अर्को पनि उदाहरण हेरौँ है भाइ बहिनीहरू, हामीले उदाहरण हेरौँ ल। अब यहाँ अर्को उदाहरण हेरौँ है, जोड गर। अर्को उदाहरण हेरौँ ल, जोड गर। अब यहाँ चाहिँ कतिवटा छ त? 3टा। 100, 10, 1, 4 3 5 4 6 2। ल हेर्नुहोस् है भाइ बहिनीहरू, अब यहाँ हामी अघि हामीले यो ब्लकहरू टाँसेर गरिसकेका छौँ। अब हामी चाहिँ धर्को तानेर पनि सिकौँ, चित्र बनाएर जस्तै गरी पनि यसलाई चाहिँ त्यसरी सिकौँ है त। कसरी गर्ने ल हेर्नुहोस् है। अब पहिला हामीले के गर्नुपर्छ त? जोडको नियमअनुसार पहिला दाहिनेतिरबाट, दाहिनेतिरमा के को स्थान हुन्छ त? हो, एकको स्थान हुन्छ। भाइ बहिनीहरूले स्थानमान तालिकामा सङ्ख्याहरू राख्दा राख्दा थाहा छँदैछ यो दाहिनेतिर एकको स्थान हुन्छ। पहिला एकका स्थानका सङ्ख्याहरू जोडौँ। ल हेर्नुहोस् है, पहिला चाहिँ एकको स्थानमा यहाँ हेर्नुहोस् है, पहिला एकको स्थानमा कति छ त? 5 छ। अनि कति छ? 2 छ। 5 र 2 छ। अब हामी यसलाई चाहिँ पेन्सिल बनाऊ है, भाइ बहिनीहरूसँग पेन्सिल छ नि, त्यस्तै गरी बनाऊ। यहाँ एकको स्थानमै छ नि, यो कतिवटा पेन्सिल छ त यहाँ? एउटा, दुईटा बनाऊ है त। अब यता 5वटा। ल हेर्नुहोस्, अब जोडौँ है त भाइ बहिनीहरू। 2 1 2 5 1 2 3 4 5। अब पुरै जोडौँ, 1 2 3 4 5 6 7। कति भयो त भाइ बहिनीहरू? यहाँ 7 भयो। एकको स्थानमा कति भयो त यहाँ? एकको स्थानमा कति भयो? 7 1 भयो। कति एक भयो त? 7 1 भयो। कति एक भयो त भाइ बहिनीहरू? 7 1 भयो। अब हामीले दोस्रो पटक कुनको स्थानको जोड्छौँ त? 10 स्थानको, 10को स्थानको है त। 10को स्थानमा कतिवटा 10 छ यहाँ? 3 10। यहाँ कति 10 छ? 6 10। अब यसलाई पनि हामी त्यस्तै गरेर जोडौँ है त। यहाँ 3 10 छ अनि 6 10 छ। कति 10 छ? 6 10। ल हेर्नुहोस् है, अब अघि हामीले यो यो सिङ्गो भनेको त 10 हो। भाइ बहिनीहरूले थाहा पाइसक्नु होला। हेर्नुहोस् है, यहाँबाट पनि हेरौँ। 1 10, 2 10, 3 10। अब यता कति भयो त? 6 10। 6 10 भएपछि ल भाइ बहिनीहरूलाई यो हेर्न पनि रमाइलो हुन्छ, यसबाटै हेरौँ है। ल अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, 3 10, 1 10, 2 10, 3 10, 4 5 6 7 8 9। कति 10 भयो त यहाँ? 9 10। कति 10 भयो त? 9 10। अब 10 को स्थानको जोडेर पनि ठिक तल राख्यौँ। अब अन्त्यमा यहाँ हामीले के गर्नु पर्यो त? 100 को स्थान र 100 को स्थान दुईटा जोड्नु पर्यो, हो कि होइन? 100 को स्थानका सङ्ख्याहरू, 100 को स्थानमा यहाँ कति छ त भाइ बहिनीहरू? 4। अर्को कति छ? 4। यो कति हो त? 100 हो नि है। 100 को स्थानमा चाहिँ यहाँ कति 100 छ त? 400। यहाँ कति 100 छ त? 400 हो। यसलाई अब यो 400 र 400, यसलाई चाहिँ हामी 400 र 400लाई जोड्दा कति भयो त? 1 1 2 3 4 र 4 जोड्दा चाहिँ 4 5 6 7 8 कति भयो त? 8 भयो। कति भयो त भाइ बहिनीहरू? 8 भयो। ल हेर्नुहोस् है, अब यहाँ 435 र 462 जोड्यौँ हो कि होइन हामीले? यो जोड्दाखेरि कति आयो त? अब 897 भयो। भयो कि भएन त भाइ बहिनीहरू? भयो, भयो होइन? हो, यस्तै गरी भाइ बहिनीहरूले अभ्यास छ, भाइ बहिनीहरूको किताबमा पनि छ, त्यो चाहिँ भाइ बहिनीहरूले गृह कार्यको रूपमा चाहिँ गर्नुहोला। अब हामी एउटा खेल खेलौँ है त भाइ बहिनीहरू। फेरि खेल खेल्ने भनेर दौडेर गएर खेल्ने होइन, हामी यो के को खेल खेल्छौँ त भाइ बहिनीहरू? यही जोडको खेल खेल्छौँ। ल यहाँ हेर्नुहोस् है त भाइ बहिनीहरू, ल सबैजना यहाँ हेर्नुहोस् ल। अब हामी के को खेल खेल्ने रे आज? जोडको खेल खेल्ने। अब यहाँ हेर्नुहोस्, यहाँ अङ्कहरू छ भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है। अब यहाँ भाइ बहिनीहरूलाई म कसरी खेल्ने सिकाउँछु ल। यहाँ कसरी खेल्ने भन्दा यहाँ कति कति अङ्क छ हेर्नुहोस् त। यहाँ 3 6 4 2 8 2 7 3 5 4 5 2 8 8 9 5 1 1 2 3 2 9 7 5 7। यो अङ्कहरू छ कि छैन त भाइ बहिनीहरू? छ। अब हामी कसरी खेल खेल्ने त भन्दा अब यहाँ भएका अङ्कहरूको चाहिँ जोडी बनाउँदा चाहिँ 10 पुर्याउने अङ्कहरू खोजौँ है त भाइ बहिनीहरू। जोडी बनाउँदा चाहिँ के गर्नु पर्यो त? 10 बनाउनु पर्यो। अब हेर्नुहोस् है, यहाँ हेर्दै हेर्दै जाउँ ल, यतादेखि हेरौँ ल पहिला, भाइ बहिनीहरूलाई सजिलो हुन्छ। यो 3 2 10 बन्छ त भाइ बहिनीहरू? भन्दैन नि। अब हेर्नुहोस् यहाँ 5 5। अब त भाइ बहिनीहरूलाई फटाफट आउन थालिसक्यो नि। 5 5 5 5 कति हुन्छ त भाइ बहिनीहरू? ल हामीले यो त 5 5 को त सजिलो छ, हामीले हाम्रो हातको औँला हेरेर पनि जान्न सक्छौँ है भाइ बहिनीहरू। हाम्रो एउटा हातमा 5 औँला छ, अर्कोमा पनि 5 छ। अब यो जोड्दा कति हुन्छ त? 1 2 3 4 5 6 7 8 9 10 हो। यो 5 र 5 चाहिँ 10 भयो कि भएन त भाइ बहिनीहरू? भयो। अब यसलाई हामीले के गर्ने त? घेरा लगाउने। ल हेर्नुहोस् है यसरी, ल हेर्नुहोस् 5 5 10। अब अरू पनि खोजौँ है त। अब यहाँ 2 छ है, यहाँ हुँदैन। अब फेरि यहाँ हेरौँ, 6 7 2 1 9। अब हेरौँ है, यो 6 र 7 10 हुन्छ त? हुँदैन। 2 1। अब यहाँ 9 र 1। अब हामी यो चाहिँ हाम्रो हातको औँला हेर्दै हेर्दै गरौँ है त। 9 छ अनि 9मा 1 जोड्दाखेरि 10 भयो कि भएन त? भयो। अब यसलाई पनि हामीले के गर्ने त? यसरी घेरा लगाउने। अब अरू पनि खोज्ने है त।
4 3 8। अब यहाँ माथि कति छ? यहाँ 2। यो 8 र 2 पनि कति बन्छ त भाइ बहिनीहरू? 10 बन्छ। बन्छ कि बन्दैन त? अब यो चाहिँ हामीले खेल खेल्दा औँला गन्दै खेल खेल्ने है भाइ बहिनीहरूले पनि। 8 र 2 पनि 10 भयो। अब यता, अब हेर्नुहोस् यहाँ 5 2 5 8 2 5 ल हेर्नुहोस् यहाँ पनि 8 र 2। अब त भाइ बहिनीहरूलाई गनिरहन पनि परेन, 8 र 2 त 10 भइहाल्छ। अब तल हेरौँ है त, यहाँ पनि कति रहेछ? 2, अनि यहाँ 8, यो 8 र 2 पनि 10 भयो। अब यहाँ हेरौँ 6 4, 6 र 4 पनि कति भयो त भाइ बहिनीहरू? 10 भयो। यसलाई पनि हामीले घेरा लाउँ। अब यहाँ हेरौँ 7 3, 7 र 3 पनि कति हुन्छ त? ल औँला हेर्ने है भाइ बहिनीहरू, 7 फेरि 3 जोड्यौँ, 10 भयो कि भएन त? भयो। अब यसलाई पनि हामीले घेरा बनाऊ। ल अब अर्को हेर्दै जाउँ है भाइ बहिनीहरू, अन्त पनि होला खोज्ने है भाइ बहिनीहरूले पनि। 4 9 3 7, 7 र 3 पनि 10 हुन्छ कि हुँदैन त भाइ बहिनीहरू? हुन्छ। अब यसलाई पनि यहाँ जोडिएला है, नजोडिकन मिलाएर चाहिँ हामीले बनाऊ हो। ल हेर्नुहोस् भाइ बहिनीहरू, हामीले खेल के को खेल खेलौँ त? जोडको खेल खेलौँ। यसरी हामीले पजल बेला 5 5 10 भयो, 6 4 10 भयो, यसरी 10 उनी गएर भाइ बहिनीहरूले अझ ठुलो बोर्ड टेबल बनाएर पनि खेल्दा मिल्छ। भाइ बहिनीहरूको साथी साथीमा पनि कसले धेरै पत्ता लाउने भनेर खेल्न सकिन्छ है त भाइ बहिनीहरू। भाइ बहिनीहरूले यो बनाएर फुर्सदको समयमा खेल्दा हुन्छ। अब भाइ बहिनीहरूले यो अभ्यासहरूलाई चाहिँ गृह कार्यको रूपमा गर्नुपर्छ है। अब एउटा चाहिँ यहाँ गरेर हेरौँ है त भाइ बहिनीहरूलाई, कुन गर्ने त भनेर एउटा यो च नम्बरको गरौँ है त। च नम्बरको गरौँ है। ल हेर्दै गर्नुहोस् है, यहाँ 1 10 1 10 100को स्थानमा चाहिँ पहिला अङ्कहरू राखौँ। ल अब भाइ बहिनीहरू यहाँ हेरौँ ल, स्थानमान तालिकाको प्रयोग गरेर चाहिँ जोड गर्छौँ है हामी यहाँ। यहाँ हेर्नुहोस्, एकको स्थानमा कति छ त? 2। अनि एकको स्थानकै तल कति छ? 7। अब यसलाई चाहिँ हामी धर्का तानेरै गरौँ है त। 1 2, यहाँ कति छ? 1 2 3 4 5 6 7। ल अब यो सबै गनौँ एकको स्थानको अङ्क है। 1 2 3 4 5 6 7 8 9। कति भयो त एकको स्थानमा? 9 भयो। कति भयो? 9 भयो। अब हामी कतिको स्थानको जोड्छौँ त? 10को स्थानको अङ्क जोड्छौँ। 10को स्थानमा कति छ? कति 10 छ त यहाँ? 1 10 छ। अब हामी यसलाई चाहिँ यस्तै गरी गरौँ है सिकेर। 1 10, कति 10 त? 1 10। अब यहाँ कति 5 त? 1 2 3 4 5 10। 1 10 र 5 10। 1 2 3 4 5 6। कति 10 भयो त? 6 10 भयो। 10को स्थानको जोड्दा। अब हामी कतिको स्थानको जोड्छौँ त? 100को स्थानको जोड्छौँ। कतिको स्थानको जोड्छौँ त? 100को स्थानको। यहाँ 100को स्थानमा कतिवटा 100 छ?
दुईवटा। कतिवटा सय छ? दुईवटा। अनि यहाँ तल कतिवटा सय छ? 300। जम्मा कति सय भयो त यहाँ हेर्नुहोस् त, 1 2 3 4 5। कति सय भयो त? 500। अब भाइ बहिनीहरूले चाहिँ यसरी तानेर आफ्नो रफमा गर्नुहोस् र यसरी चाहिँ भाइ बहिनीहरूलाई गर्न के हुन्छ त? सजिलो पर्छ। ल, यस्तै गरी अरू अभ्यासहरू पनि, अभ्यासका अरू जोड गरहरू दुईटाको तिनवटा सयसम्मको सबै गर्न सक्नुहुन्छ नि है भाइ बहिनीहरूले। ल, त्यस्तै गरी अभ्यासमा भएकाहरूको पनि गर्ने र त्यो खेलको चाहिँ हामीले ठुलो टेबल बनाएर पनि फुर्सदको समयमा खेल्न सक्छौँ। अब भाइ बहिनीहरूले यसरी जोड गर्न त सिक्नुभयो कि भएन त? हामीले आज के सिकेका थियौँ भाइ बहिनीहरू? जोड गर्न सिकेका थियौँ कि थिएनौँ त? हो, जोड सिक्यौँ। आज हामीले के सिक्यौँ त अनि? जोड सिक्यौँ। भाइ बहिनीहरू सबैले अब यस्तै तरिकाले जोड्न सक्नुहुन्छ त? ल, धेरै अभ्यासहरू गर्नुहोस् भाइ बहिनीहरू, यो खेल पनि खेल्नुहोस् है त भाइ बहिनीहरू। आजको कक्षा चाहिँ समाप्त भएको छ। नमस्कार भाइ बहिनीहरू।